कतारी राजा नेपाल आउने भएपछि नेपाल सरकारले भोलि मंगलबार एक दिने सार्वजनिक बिदा दिने घोषणा गरेको छ। कतारका राष्ट्र प्रमुख समेत रहेका अमीर शेख तमिम बिन हमाद अल्थानी पहिलो पटक नेपाल भ्रमणमा आउन लागेका हुन्। आफ्ना दुईवटा निजी विमान लिएर आउन लागेका उनी उनका साथमा आधा दर्जन भन्दा ज्यादा मन्त्रीहरू पनि आउनेछन्। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा उनी पहिलो पटक नेपाल भ्रमणमा आउने भएका हुन्। उनी नेपाल आउने भएपछि उनको सम्मान स्वरूप एक दिने सार्वजनिक बिदा दिने निर्णय लिएको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकमा एक दिन सार्वजनिक बिदा दिने निर्णय भएको युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले जानकारी गराएका छन्। विदेशी राष्ट्र प्रमुख नेपाल भ्रमणमा आउँदा सार्वजनिक बिदा दिने पुरानै चलन अनुसार कतारका राजा आउँदा बिदा दिने निर्णय भएको मन्त्री श्रेष्ठले बताए। परराष्ट्र मन्त्रालयका अनुसार कतारी राजाले मंगलबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नेछन्। त्यसपछि बुधबार प्रधानमन्त्री प्रचण्डसँग द्विपक्षीय वार्ता गरी केही सम्झौता र समझदारीमा हस्ताक्षर हुने कार्यक्रम तय भएको छ। बुधबार राति नै उनी कतार फर्किनेछन्।